हेलो, नमस्ते everyone, welcome back to my channel। र म आज फेरि आइसकेँ युट्युब र सोसल प्लेटफर्म रिगार्डिङ केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू लिएर। सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र तपाईँ मेरो च्यानलमा नयाँ लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ YouTube and social platform regarding daily news and अपडेट्सहरू आउँछ र हामी सबैजना नेपालीहरू, हामीले चाहिँ एकअर्कालाई सपोर्ट गर्नुपर्छ। सो प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै आजको न्युजतर्फ लागौँ। आजको हाम्रो फर्स्ट अपडेट रहेको छ सन्दीप लामिछाने रिगार्डिङ। प्रिभियस भिडियोमा मैले तपाईँलाई इन्फर्म गरेको थिएँ कि सर्वोच्च अदालतमा सन्दीप लामिछानेको सुनवाई चाहिँ हुन सकेन, किनभने उहाँको केस हेर्न नमिल्नेमा हालेको थियो भनेर। एन्ड यसपछि चाहिँ मानिसहरू सन्दीप लामिछानेलाई न्याय देऊ भन्दै सडकमा उत्रिएका छन् र सन्दीप लामिछानेलाई न्याय देऊ र वर्ल्ड कप खेल्न पठाऊ भन्ने माग गर्दै प्रोटेस्टहरू गर्दै कडा चेतावनीहरू दिइरहेका छन्।
सन्दीप लामिछानेलाई न्याय दे। देशको अहिले विश्वकप खेल्दैछ नि त। विश्वकप खेलाउनका लागि सबभन्दा ठुलो योगदान त हाम्रो सन्दीप भाइको छ नि त। सन्दीप भाइको योगदान हुँदा हुँदै पनि है चेली अगाडि आउनु पर्यो, मलाई बलात्कार भयो भन्नु पर्यो, हामीले टेस्ट गर्न पाउनु पर्यो, जनताले हेर्न पर्यो होइन। त्यो चाहिँ जानी जानी जाल साजिस गरेर हो। सन्दीप लामिछानेको मुद्दा उसले किनार लागिसक्नु पर्ने मुद्दा हो। अहिले जुन सन्दीप लामिछानेलाई जुन तरिकाले अहिले दुःख दिइरहेछन्, किसानलाई दुःख दिइरहेछन्, युवाहरूलाई दुःख दिइरहेछन्, यो सबै आन्दोलनलाई चाहिँ हामीले एक नगरौँ। युवा बेच्ने बाहेक केही गरे छैनन् नि त। एउटा कति दुःख गरेर रङ्गशाला दिएछन् यिनीहरूले। आज सन्दीपलाई फसाएर आज विश्वकपमा खेल्न पुऱ्याएको खेलाडीलाई खेल्न नदिने, सन्दीप बिनाको टिम भनेको त नेपालको ब्याट बिनाको खेल जस्तो हो नि त, होइन र? अध्यादेश ल्याएर होइन रिगललाई छुटाउन सक्छन्, रेशम चौधरीलाई छुटाउन सक्छन्, सन्दीपलाई खेल्न दिन सक्दैनन् यिनीहरूले। खेलोस् न त बिचरा, को केस भन्ने थाहा छैन, बलात्कार भनेको के हो होइन? केटी ल्याएर भन्नुपर्छ कहाँ जाँच भयो, कसले भनेर बलात्कार भयो, को अहिलेसम्म थाहा छ? सन्दीपले जुन दिनसम्म खेल्न पाउँदैन, जुन दिनसम्म उसलाई गर्दैनन्, तबसम्म आन्दोलन जारी हुन्छ। सन्दीप लामिछानेलाई न्याय दे।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। र तपाईँहरूले पनि सन्दीपले चाँडै न्याय पाए जस्तो हुन्थ्यो, सन्दीप दाईले चाहिँ विश्वकप खेल्ने मौका पाए हुन्थ्यो जस्तो लाग्छ भने चाहिँ अहिले सन्दीप दाईको लागि उठिरहेको आवाजमा तपाईँहरूले पनि साथ दिनु होला कि त त्यही भिडमा सामेल भएर आवाज उठाउनु होला। नत्र यो भिडियोलाई जति सक्नुहुन्छ त्यति सेयर गर्नु होला। सो सबैजनाले जस्टिस फर सन्दीप लामिछाने कमेन्ट लेख्नु होला भन्ने अर्को न्युजतर्फ लागेको। र त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ लाउरेको तर्फबाट। तपाईँहरू सबैलाई थाहा नै छ, रिसेन्टली भेलु बाजेले चाहिँ संसारलाई छोडेर जानुभयो र भेलु बाजेको चाहिँ थुप्रो फ्यान्सहरू हुनुहुन्थ्यो र फ्यानहरू मध्ये एक लाउरे पनि हुनुहुँदो रहेछ। एन्ड रिसेन्टली सञ्जय सिल्भर गुप्तासँग चाहिँ लाउरेको एउटा ब्रोडकास्ट आउट भएको थियो, जहाँ चाहिँ लाउरेले भेलु बाजे रिगार्डिङ चाहिँ कुराहरू गर्नुभएको छ। सो उहाँले के के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
भेलु बाजेको चाहिँ म एकदमै फ्यान के, फेरि के कुन हिसाबले भन्दा
थोरै उहाँको बारेमा भने हुन्छ नि सबैजनालाई।
म चाहिँ कस्तो, मैले भेलु बाजेलाई एकदमै धेरै अगाडिबाट हेर्न थालेको उहाँको भिडियो चाहिँ होइन। मलाई किन किन यो मान्छे एकदमै रियल लाग्यो, एकदमै स्ट्रेट फरवर्ड, फिल्टर नलागिकन बोल्ने मान्छे लाग्यो होइन। अनि त्यसपछि मैले के गर्नु थालेँ भने मलाई धेरै डिप्रेसनबाट निकाल्नु भएको छ कि त्यो भिडियोले, के भिडियो हेरेर के डिप्रेसनबाट, अथवा जति बेला म फ्रस्ट्रेट हुन्थेँ, लो फिल गर्थेँ, ट्याक्क त्यो भिडियो हेरेर चाहिँ एकदम मजा लाग्ने, हाँस्ने होइन, त्यसो हुन्थ्यो। अनि अहिले आएर हिजो आएर चाहिँ त्यो, अनि एट the same time मैले सबैलाई नयाँ मान्छेलाई कुरा गरिरहेको छु भने अनि भेलु बाजे चिन्छौ भनेर च्याटिङमा भन्थ्यो, कतिले नचिन्दो रहेछ। अनि मैले भिडियोहरू पठाएर पनि गर्थेँ, उनीहरू पनि ओ कस्तो मजाको टाइपको हुन्थ्यो।
सो रेस्ट इन पिस भेलु बाजे भन्दै अर्को न्युजतर्फ लागौँ। र त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ CR7 Hora and John Chamling regarding. So recently John Chamling Rai and the लोकल्सको चाहिँ कन्सर्ट रहेको थियो एन्ड त्यहाँ चाहिँ जोन चामलिङ राईले चाहिँ CR7 होरा दाईको बारेमा कुराहरू गर्नुभएको थियो।
अनि होरा सरसँग मेरो अनि फोनमा कुरा हुँदै थियो, अनि सरले चाहिँ अनि उलाबारीलाई धेरै माया छ भनेर भन्नुभएको छ सबैलाई। हाम्रो CR7 होराबाट चाहिँ धेरै माया छ तपाईँहरूलाई अरे, अनि तपाईँहरूको लोकल सपोर्टले पनि उहाँ त्यहाँ पुग्नु भएको भनेर भन्दै हुन्थ्यो। अनि उहाँकोबाट धेरै माया हामी चाहिँ, मेरो यसो एउटा मेसेज है सरकोबाट नि। Thank you उलाबारी है, हामीलाई सपोर्ट गरिदिनु भयो, thank you so much फेरि पनि। अनि
एन्ड यसै कुरा रिगार्डिङ CR7 होरा दाईले पनि रियाक्ट गर्नुभएको छ।
आज झन् जोन साथीले यसो हल्का दुई चार शब्द भनिदिन्छु सर तपाईँको बारेमा उलाबारीमा भन्दै थियो।
कसको तपाईँको बारेमा, कसको बारेमा भन्ने अरे?
अँ, मेरो बारेमा दुई चार शब्द भनिदिन्छु भन्दै थियो कि जानु पर्थ्यो नि।
ए।
र त्यसै गरी हाम्रो नेक्स्ट अपडेट चाहिँ सबै गेमर्सहरूको लागि रहेको छ। सो बेसिकली म तपाईँहरू सबैलाई जुपिटर.एनपी को बारेमा भन्न चाहन्छु। सो जुपिटर.एनपीले चाहिँ नेपालमा सबैभन्दा बेस्ट क्वालिटीको गेमिङ ग्याजेट्सहरू प्रोभाइड गर्नुहुन्छ। सो if तपाईँलाई gaming splitter, headset, magnetic cooler, earpods र अरू गेमिङ ग्याजेट्स चाहिएको छ भने चाहिँ मैले कमेन्ट सेक्सनमा उहाँहरूको इन्स्टाग्राम लिङ्क पिन गरिदिएको छु, तपाईँहरू गएर पर्चेस गर्न सक्नुहुन्छ। ढुक्क भएर जानुलाई एकदमै ट्रस्टेड पेज हो। र हाम्रो नेक्स्ट अपडेट रहेको छ खेमे भ्लग्सको तर्फबाट। सो बेसिकली खेमे भ्लग्स चाहिँ नेपाली YouTuber with more over 16K plus subscriber, but unfortunately community guidelines violate भएको हुनाले चाहिँ उहाँलाई चाहिँ युट्युबले चाहिँ ब्यान गरेको छ एन्ड उहाँको युट्युब च्यानल चाहिँ कम्प्लिटली युट्युबबाट हटिसकेको छ। एन्ड लिटरली होइन, यो कुराले गर्दाखेरि चाहिँ he got very emotional.
जस कतिले सपोर्ट गर्थ्यो, सपोर्ट गर्दा गर्दै अब ठ्याक्क हामी नियर 20Kमा पुग्दाखेरि चाहिँ ल गयो है। अब त्यसमा चाहिँ ओभरै खिन्न भइरहेको छु। अनि के भएको के भएको क्या अहिले मेरो त यो 2024 त धेरै नै पनौती पनौती लागेको जस्तो यार। एकदमै दिनहरू एकदमै नराम्रो भइरहेछ यार। के भएको के भएको, जे गरे लाइफमा होइन, जे गरे पनि भइरहेको छैन क्या।
सो उहाँको यो दुःखको समयमा चाहिँ हामी सबैजनाले उहाँलाई सपोर्ट गर्नुपर्छ र उहाँको न्यू च्यानलको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँहरू गएर चेक गर्न सक्नुहुन्छ। सबैजनालाई चाहिँ उहाँलाई गएर सपोर्ट गरिदिनु हुन आग्रह गर्छु। र हाम्रो नेक्स्ट अपडेट रहेको छ एमोस लिम्बू एन्ड सुरक्षा केसी रिगार्डिङ। सो रिसेन्टली एमोस लिम्बूले चाहिँ एउटा भिडियो अपलोड गर्नुभएको थियो, बाई the title सुरक्षा केसीले यस्तो गर्यो एक्सपोस्ट भनेर। त्यहाँ चाहिँ उहाँले सुरक्षा केसीलाई एलिगेसनहरू लगाउनु भएको छ कि एस्ट्रोटक जस्तो फेक एप चाहिँ प्रमोट गर्यो भनेर।
सो गाइज, तपाईँहरूलाई चाहिँ यो भिडियोमा म आज नेपालमा हुँदै गरेको एउटा स्क्यामको बारेमा भन्न लागेको छु। सो नेपालमा चाहिँ एउटा खतरा नै स्क्याम चलिरहेको रहेछ क्या। अनि त्यो स्क्यामको सुरुवात चाहिँ एउटा युट्युबरदेखि हुँदैछ है, एकदमै ठुलो रिच भएको युट्युबर, अनि हर नेम is सुरक्षा केसी है। सो यो स्क्याम चाहिँ इन्डियामा पनि चलिरहेको छ होइन। इन्डियाको थुप्रै युट्युबरहरूले यसको विरोधमा भिडियो बनाइसकेको छ। सो नेपालमा चाहिँ सबभन्दा फर्स्टमा प्रमोट गर्ने भनेको चाहिँ त्यही सुरक्षा केसी नै हो क्या। स्क्याम गर्ने कम्पनी, फ्रड कम्पनीको नाम चाहिँ स्टारटक हो होइन। अनि यो चाहिँ इन्डियन कम्पनी एउटा। अनि यसको बारेमा चाहिँ भिडियो चाहिँ थुप्रै इन्डियन युट्युबरहरूले गरिसकेको छ, रेपुटेड युट्युबर लाइक ज्ञान थेरापी होइन। म लिङ्क राखिदिन्छु, त्यहाँ गएर हेर्दा हुन्छ, त्यहाँ मजाले बुझ्नुहुन्छ यो कतिको फ्रड कम्पनी हो भनेर। अनि हाम्रो सुरक्षा केसीले चाहिँ ओपनली स्क्याम हानिदिइरहेको छ यो स्टार्टअप कम्पनीको बारेमा प्रमोसन गरेर, जुन चाहिँ नगर्नुपर्ने हो। अनि उहाँलाई चाहिँ खै के पैसा पुगेन कि के भएन, अब यो कुरा चाहिँ सुरक्षा केसीको मुखबाट सुनिदिउँ न।
प्रमोसन पाएको होइन इन्डियामा, अनि त्यही भएर चाहिँ एउटा हिन्दीमा भनिदिन्छ है, माइन्ड नगर्नु होला। मैले पैसा कमाएर अनि खुसी हुनु नि तपाईँहरू पनि के के हो होइन?
हुनु हुनु।
सो गाइस, सुन्नुभयो होला होइन, यो कुरा चाहिँ सुरक्षा केसीले पैसाको लागि गरेको हो भनेर।
र यो कुरा रिगार्डिङ चाहिँ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। र ठुलो होस् या सानो क्रिएटर होस्, सबै क्रिएटरहरूको न्युज कभर गर्नु चाहिँ मेरो रेस्पोन्सिबिलिटी हो। र एज अ क्रिएटर नभइकन एज अ अडियन्स चाहिँ म एमोस लिम्बूलाई चाहिँ केही कुराहरू भन्न चाहन्छु। कतिपय क्रिएटर्सहरूले चाहिँ सट्टेबाजीहरू प्रमोट गर्दाखेरि तपाईँले ती क्रिएटर्सहरूको माथि आवाज उठाउन सक्नु भएन, बट 90% लेजिट एप प्रमोट गर्दा पनि you're putting allegation on सुरक्षा दिदी एन्ड तपाईँले चाहिँ उहाँले चाहिँ पैसाको लागि प्रमोट गरेको छ भन्नुहुन्छ। र त्यस्तै कुरा गर्ने हो भन्दा तपाईँले यो भिडियो चाहिँ भ्यूको लागि बनाउनु भएको थियो to grab some attention. So अरूलाई डिफेम गर्नुभन्दा अलिकति मेहनत गर्नु होला भन्न चाहन्छु। हामी सबैजना नेपालीहरू, हामीले चाहिँ एकअर्कालाई सपोर्ट गर्नुपर्छ। सो बेकारमा एकअर्कालाई हेटहरू फैलाउनु भन्दा चाहिँ सबैजना मिलेर नेपाली युट्युब कम्युनिटीलाई बिल्डअप गरौँ भन्न चाहन्छु। र मेरो यो कुराले कसैलाई चित्त दुख्छ भने चाहिँ म सबैजनालाई हात जोडेर सरी भन्न चाहन्छु। र हाम्रो नेक्स्ट अपडेट रहेको छ चाउरी भ्लग्सको तर्फबाट। यस तपाईँहरू उहाँको रेगुलर भ्युअर हो भने तपाईँहरूलाई थाहा हुनुपर्छ कि रिसेन्टली उहाँको चाहिँ युकेको भिजा चाहिँ आएको थियो एन्ड फाइनली आज चाहिँ उहाँ चाहिँ युके पुग्नु भएको छ। सो उहाँको अपकमिङ डेट्स एन्ड फ्युचरको लागि चाहिँ बेस्ट विसेस भन्न चाहन्छु। सो गाइस, आजको लागि यति नै। इफ तपाईँ मेरो च्यानलमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ YouTube and social platform regarding daily 8 बजे न्युज एन्ड अपडेट्सहरू आउने गर्छ। सो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, किनभने हामी सबैजना नेपाली हो र हामीले चाहिँ एकअर्कालाई सपोर्ट गर्नुपर्छ। So see you tomorrow, till then take care, bye bye, Jay Nepal.